नमस्ते। हामी भदौ 23 र 24 को जेनजी आन्दोलन पछाडि सिङ्गो मुलुक निकै नै कठिन अवस्थामा छ र हामी त्यो कठिन अवस्था भोगिरहेका छौँ अहिले। हाम्रो राजनीतिक नेतृत्व, हाम्रा समाजका बौद्धिकहरू र जागरुक नागरिकहरूले, अलिकति सबल चेतना भएका नागरिकहरूले यो कठिनतम क्षणलाई पर्गेल्ने अलिकति फराकिलो चेतना नबोक्ने हो भने, अलिकति बौद्धिक चेतनाले यसलाई विशद व्याख्या गर्दै अगाडि नबढ्ने हो भने हामी सङ्कट भोगिरहेका त छौँ नै, योभन्दा ठुलो सङ्कटको सम्मुखमा पनि छौँ। तसर्थ यो सम्मुख अब पुराना पार्टीहरूबाट, पुराना नेताहरूबाट उही तपाईँलाई चाहिँ कम्तीमा 46 सालको जनआन्दोलन हुँदाखेरि सक्रिय सहभागी भएका त्यस बेलाका नेताहरूको बुझाइबाट यो अहिलेको नवीनतम चुनौतीलाई हामीले हल गर्न सक्दैनौँ। तसर्थ यो समस्याबाट नयाँ सङ्घारमा टेक्नको निमित्त हामीले अलिक फरक ढङ्गको अभियान अगाडि लिएर जानुपर्छ। बृहत ढङ्गले समाजका उपेक्षित उत्पीडित वर्ग, क्षेत्र, लिङ्ग, समुदायलाई जसरी सम्बोधन गरिनु पर्थ्यो यो 62-63को जनआन्दोलनपछि नै अथवा 72को संविधान, 72 असोजमा संविधान जारी भइसकेपछि नै र यो त्यस पछाडिका 74देखि 79सम्मको चुनावमा जुन ढङ्गले चाहिँ यो समाजको चाहिँ नयाँ नयाँ चुनौतीहरूलाई नयाँ ढङ्गले चाहिँ सामना गर्नु पर्थ्यो, समाधान गर्नु पर्थ्यो, त्यो नगरेको कारणले अहिलेको समस्या आएको हो। दिनमा लाखौँ युवाहरू बाहिरिँदा ती युवाहरूलाई कहिल्यै तपाईँले ती युवाहरूको मानसिकतालाई बुझ्ने प्रयत्न गरिएन। ती युवाहरूले 40 डिग्री 44 डिग्रीसम्मभन्दा बढी माथिल्लो तापक्रममा काम गरेर पठाएको रेमिटेन्सलाई सदुपयोग गर्नुको सट्टा दुरुपयोग गरियो। यी तमाम तपाईँलाई चाहिँ कारणले जसले उहाँ बाउले युरोप अमेरिका छोडेर तपाईँलाई चाहिँ सामान्य तपाईँलाई मलेसिया लगायत खाडी राष्ट्रहरूमा श्रम गरेर पठाउँथ्यो, उसका छोरा ऊ आफै एउटा त ऊ आफै त्यहाँ काम गर्न जाने मान्छे जेनजी पुस्ताको थियो भने, अथवा त्यो अर्को चाहिँ उसले पैसा पठाएर यहाँ राज्यमा नीति निर्माण तहमा बस्नेहरूले दुरुपयोग गरिदिने पैसा उसका यहाँ उसका जेनजीको छोराहरूले सन्तानहरूले ठुलो ठुलो देखिरहेको थिए। यो हेर्न नसकेर नै, यो सहन नसकेर नै यो आन्दोलन भएको हो। तर बडो विडम्बना चाहिँ के देखिन्छ भने मौजुदा राजनीतिक दलहरूले अथवा मुख्यतः तपाईँलाई चाहिँ अहिले संसदमा प्रतिनिधित्व गर्ने चार पाँचवटा, निवर्तमान संसदमा प्रतिनिधित्व गर्ने चार पाँचवटा दलहरू, पहिलो ठुलो दल नेपाली काङ्ग्रेस, दोस्रो ठुलो दल नेकपा एमाले, तेस्रो ठुलो दल नेकपा माओवादी, अर्को चाहिँ चौथो पाँचौँ छैटौँ ठुलो दल चाहिँ तपाईँलाई नेकपा समाजवादीका नेताहरूले यो कुरालाई बुझ्न सकिरहेको छैन र परिवर्तनको यो गतिलाई चाहिँ उनीहरूले इन्कार गरिरहेको देखिन्छ र यसको इन्कार गर्नेको ठाडै ठाडै इन्कार चाहिँ अझ नेकपा एमालेका अध्यक्ष ओलीले गरिरहेका छन्। ओली शैली देख्दा र ओलीकै तपाईँलाई ताललाई अलिअलि समर्थन गर्ने अन्य अन्य काङ्ग्रेस लगायत तपाईँलाई चाहिँ माओवादी लगायत दलका नेताहरूको तरिका देख्दाखेरि चाहिँ हामी अझ ठुलो समस्याको सङ्घारमा छौँ, अझ ठुलो आन्दोलनको सङ्घारमा छौँ। यो त्यस्तो नहोस्, उनीहरूको बुद्धि फिरोस् र अहिले प्राप्त जुन चाहिँ जेनजी आन्दोलन र त्यसको विध्वंसबाट सरकार परिवर्तन भयो, त्यो आन्दोलनको मर्म र नियत सफा हुँदाहुँदै पनि, पवित्र हुँदाहुँदै पनि त्यसबाट सृजित विध्वंसले देशलाई जुन क्षति पुर्यायो, यो माथि चाहिँ अझ आक्रोश थप्ने, अझ यो माथि वितृष्णा थप्ने र लिडरहरूलाई चाहिँ अहिले त झन्डै झन्डै 5 मिनटले म बाँचेँ मात्रै, 5 मिनट चाहिँ सेनाले हेलिकप्टर उसले उद्धार नगरेको भए म मर्थेँ भन्नेहरूलाई साँच्चै नै म मर्नुपर्ने अवस्थामा पुर्याइदिने हुन् कि त्यो सोचुन् दलका नेताहरूले। त्यसैले आन्दोलनलाई प्रतिगामी भन्ने, आन्दोलनका तपाईँलाई उसबाट उसलाई ललकार्ने होइन, तपाईँलाई चाहिँ प्रयत्न नहोस्, आफूलाई आफ्नो मानसपटललाई छामेर छोएर नेताहरूले समीक्षा गरून्। यो नै अबको एउटा निकासको बाटो हो। त्यसका लागि अब सामाजिक नागरिक लोकतन्त्र नै एउटा चाहिँ अबको निकास, मतलब नागरिकहरूले सामाजिक लोकतन्त्रको प्रत्यक्ष प्रत्याभूति गर्न पाउने अभियान नै अबको अभियान हुनुपर्छ।